Good morning everyone, स्वागत छ तपाईहरुलाई मेरो एक्जाम्स फाइटर युट्युब च्यानलमा। र आज म रिजनिङ सेक्सनबाट ब्लड रिलेसन भन्ने एउटा च्याप्टर पढाउन लागिरहेको छु, जुन चाहिँ हरेक साल कन्स्टेबलमा आएको क्वेसन्सहरू छ, आइरहेको देख्छौँ हामी है। अनि के भन्छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक छ, यहाँबाट 1 मार्क्सको क्वेसन आउने गर्छ। र सुरु गर्नुभन्दा अगाडि म तपाईलाई 2018 को क्वेसन पेपर देखाउने छु। 2018 को क्वेसन पेपरमा मैले यो यहाँनिर क्वेसन लेखिरहेको छु, यहाँनिर हेर्नुहोस्, 2018 को क्वेसन हो यो। अनि यस प्रकारले नै क्वेसन आउँछ, यो 2018 को भयो है। अनि 2019 मा चाहिँ यस प्रकारले आएको छ, यहाँ हेर्नुहोस् त, यो हो, यो यदि ए को भाइ एफ भए भन्ने छ यो, ठिक छ। यो तपाईहरुलाई मैले एज अ प्रुफको लागि मैले तपाईहरुलाई देखाएँ। र अब यो च्याप्टर या फिर यो टपिक पढ्नुभन्दा अगाडि चाहिँ म एक दुईवटा टर्म्स भन्ने छु र त्यो भनिसकिसके पश्चात चाहिँ म तपाईहरुलाई यो क्वेसनलाई सल्भ गर्ने कोसिस गर्छु, ठिक छ। अब सुरु गरौँ। हेर्नुहोस्, यदि यो चाहिँ म भए अरे, एम चाहिँ म भए अरे, मेरो बाबा चाहिँ, अच्छा यो सुरु गर्नुभन्दा अगाडि केटालाई चाहिँ प्लसले डिनोट गर्छ र केटीलाई चाहिँ केले डिनोट गर्छ, माइनसले। अब म एज अ केटा भयो भनेदेखि एम चाहिँ यदि केटा हो भनेदेखि प्लस गर्छु, ठिक छ। यदि एम भन्दा ठुलो मतलब आफूभन्दा जेठो मान्छे छ भनेदेखि माथि लान्छ, ठिक छ। एम को बाबा एक्स भए भन्यो भने अब एक्स पनि त बाबा भनेपछि यो पनि प्लसमा आउँछ, मेल भयो नि त, यो केटा भयो नि त होइन, माथि आउँछ। यो एक्सको पनि आमा भन्यो भनेदेखि एक्सको आमा वाइ भयो भनेपछि आमा भनेपछि त माइनस आइगयो र तर आफूभन्दा जेठो छ भने जहिले पनि माथि आउँछ र आफूभन्दा सानो छ भनेदेखि चाहिँ जहिले पनि उँधो आउँछ। जस्तै एमको छोरी भन्यो भने एमको छोरी ए भयो भनेदेखि चाहिँ छोरी भनेको माइनस हो, एमको छोरी भनेपछि मुनि आउँछ, ठिक छ। कोही बेला एमको डाइरेक्ट नातिनी भनेर आउँछ, एमको नातिनी बी भयो भन्यो भने यहाँनिर माइनस आउँछ, फेरि नातिनी भनेको पनि माइनसमा आउँछ, ठिक छ। यो लजिक चाहिँ तपाईहरुले बुझ्नुपर्छ, बाँकी सबभन्दा इजी हुन्छ, ठिक छ। र आशा राख्छु हजुरहरूले बुझ्नुभयो होला। यहाँनिर हेर्नुहोस्, म बारम्बार भन्दैछु, मेललाई चाहिँ मेल केटालाई चाहिँ प्लसले डिनोट गर्छ र केटीलाई चाहिँ केले रे माइनसले। यति मात्रै बुझ्नुपर्छ। र आफूभन्दा ठुलोलाई जहिले पनि माथि लाने कोसिस गर्नुपर्छ र आफूभन्दा मुनि छ भने ए सानो छ भनेदेखि जहिले पनि मुनि लाने कोसिस गर्नुपर्छ, ठिक छ। र सुरु गरौँ आजको क्वेसन। सबभन्दा पहिला हेर्नुहोस्, यहाँनिर क्वेसनमा के दिएको छ भन्दाखेरि यस्तै प्रकारले नै आउँछ, यदि ए को भाइ एफ भए भनेर भन्दैछ। टुक्रा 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 गर्दै हामीले सल्भ गर्नुपर्छ। यहाँ हेर्नुहोस् है त, अब हेर्नुहोस्, ए को भाइ एफ भयो भने भनेर भन्दैछ। अब ए को भाइ भनेपछि त ए र एफ त बराबर भयो नि त, भाइ या फिर बहिनी भन्यो भने बराबर हो नि त होइन, ठुलो पनि होइन सानो पनि होइन, बराबर हो। सो ए को भाइ एफ भयो अरे भनेपछि एफ हाम्रो के हो, केटा हो। त ए चाहिँ के हो अहिले हामीलाई थाहा छैन, केटा हो कि केटी हो नि होइन। अब हेर्नुहोस् फेरि यो यति सक्यो। अब हामीले सी चाहिँ फेरि ए को के अरे छोरी भनेर भन्दैछ, भनेपछि सी चाहिँ हाम्रो ए को छोरी अरे भनेपछि छोरी भयो यो होइन। त्यसपछि फेरि के भन्दैछ भन्दाखेरि के एफ को बहिनी भए अरे, के चाहिँ एफ को बहिनी भनेपछि बहिनी र भाइ भनेपछि त एउटै लाइनमा आउँछ। के चाहिँ एफ को बहिनी भयो अरे, बहिनी भनेपछि माइनसमा आयो होइन, बहिनी भने, ठिक छ। अब के भन्दैछ भन्दाखेरि जे सी को भाइ भए भनेर भन्दैछ। जे चाहिँ फेरि सी को के अरे, जे चाहिँ फेरि सी को के भयो अरे, भाइ भयो अरे, ठिक छ। अब क्वेसनले चाहिँ के भन्दैछ भन्दाखेरि जे चाहिँ सी को भाइ भए जे को काका को हो भनेर भन्दैछ। जे को काका भनेपछि हेर्नुहोस् है, जे को यो ए त जे को डाइरेक्ट बाउ या फिर आमा भइगयो होइन, अन्त आमाको या फिर बाउको भाइलाई नै त हामीले काका भन्छ कि भन्दैन, भनेपछि यसको आन्सर चाहिँ के रहेछ, एफ चाहिँ जे को काका रहेछ भनेपछि अप्सन नम्बर सी चाहिँ तपाईँको के भयो, करेक्ट भयो। अब हेर्नुहोस्, सी को भाइ जे भयो अरे भनेपछि त ए को छोरा पनि त जे भयो होइन, अनि ए को भाइ चाहिँ फेरि जे को के हुन्छ, काका हुन्छ। यसरी बुझ्नुपर्छ तपाईँहरूले, ठिक छ। आशा राख्छु तपाईँहरूले बुझ्नु हुँदै होला है। नबुझेको खण्डमा फेरि यो भिडियोलाई रिपिट गर्नुहोस्, किन भन्दाखेरि बुझ्नै पर्छ, इक्जाममा आउँछै आउँछ। यो 2019 को क्वेसन हो, यो 2018 को क्वेसन हो, ठिक छ।
अब अर्को क्वेसन हेर्नुहोस्। अब 2018 को क्वेसनमा हेर्नुहोस्, यहाँ के भन्दैछ भन्दाखेरि ई ए को छोरा अरे, ठिक छ, डी बी को, अच्छा पार्ट बाई पार्ट गरौँ न। ई चाहिँ ए को छोरा अरे भनेपछि ई चाहिँ ए को चाहिँ छोरा अरे भनेपछि त मुनि आयो नि त होइन, ठिक छ। त्यसपछि के भन्दैछ, डी बी को छोरा अरे, डी पनि फेरि के अरे बी को छोरा। अच्छा यसलाई छोडिदिनुहोस् न अहिले, किन भन्दाखेरि ई र ए सँगै रिलेटेड चाहिँ खोज्नु पर्यो नि त पहिला। अब यहाँ छ ई सीसँग विवाह गरेको छ भनेर भन्दैछ, ई चाहिँ सीसँग विवाह गरेको छ, म्यारिड अरे, ठिक छ। भनेपछि यो केटा भयो भने यो ओभियसली सी चाहिँ के रहेछ, केटी रहेछ। फेरि सी बी को छोरी हो भनेर भन्दैछ, सी चाहिँ फेरि के अरे बी को छोरी अरे, ठीक छ, बी को छोरी, बुझ्नुभयो। अब त्यसपछि फेरि डी चाहिँ बी को छोरा अरे, डी चाहिँ फेरि बी को छोरा भनेपछि बी को एउटा छोरी सी भयो, अर्को यो छोरा चाहिँ फेरि के अरे डी चाहिँ बी को छोरा भनेर भन्दैछ नि त यहाँनिर, ठिक छ। त्यसै कारण मैले यस्तो लेखेँ। अब यहाँ क्वेसनले के भन्दैछ भन्दाखेरि डी को सम्बन्ध ई सँग के छ भनेर भन्दैछ, ठिक छ। डी को सम्बन्ध चाहिँ ई सँग, डी चाहिँ ई को के पर्छ त भनेर यहाँनिर भन्दैछ, ठिक छ। सो हेर्नुहोस् है, ई को बुढी सी भयो, अनि सी को यो त अब डी त के भयो, भाइ भयो नि त होइन। भनेपछि मेरो बुढीको भाइलाई म के पर्छ, सालो हो कि होइन भन्नुहोस् त। मेरो बुढीको भाइलाई म के भन्छु, सालो भन्छु। त्यसै कारण चाहिँ यो साला लेखेको छु है, ठिक छ। सालो या फिर साला भनेको कुरा एउटै हो। I hope तपाईँहरूले बुझ्नुभयो होला। अब तेस्रो क्वेसन हेर्नुहोस्। अब यदि ए बी को बहिनी भए भनेर भन्दैछ, के भन्दैछ, ए चाहिँ बी को बहिनी भए है भनेर भन्दैछ। ए चाहिँ बी को बहिनी भयो अरे, ठिक छ, सिस्टर, ठिक छ। त्यसपछि के भन्दैछ फेरि, सी चाहिँ फेरि बी को आमा भयो अरे, सी चाहिँ फेरि बी को चाहिँ आमा भयो अरे, ठिक छ। आमा भनेको माइनसमा आयो होइन। त्यसपछि फेरि डी सी को बाबा भन्दैछ, डी चाहिँ फेरि सी को के अरे बाबा अरे, फेरि उँभो भयो नि त अब यो होइन है, ठिक छ। अनि ई चाहिँ डी को आमा भयो अरे, अझै फेरि हेर्नुहोस्, ई चाहिँ फेरि डी को के भयो अरे, आमा भयो अरे। भनेपछि ए डी को के पर्छ, यो ए चाहिँ डी को के पर्छ त भनेर भन्दैछ। भनेपछि हेर्नुहोस् है, डी को छोरी सी भयो, सी को फेरि या फिर छोरा या फिर छोरी यो भएको, अनि यसको बहिनी चाहिँ यो भनेपछि यो सी को पनि छोरी नै भयो नि त यो होइन, सी को पनि छोरी नै भयो नि त यो। भनेपछि मेरो छोरीको छोरी भनेपछि मेरो के पर्छ, नातिनी पर्छ। म यो डी चाहिँ म भए, मेरो छोरीको छोरी पनि के भयो, नातिनी भनेर भन्ने पर्छ कि पर्दैन? त्यसै कारण चाहिँ अप्सन ए चाहिँ तपाईँको के हो, करेक्ट हो। यसरी लेख्नुपर्छ, ठिक छ, यसरी नै गर्नुपर्छ। अब क्वेसन नम्बर 4 मा हेर्नुहोस्, के भन्दैछ भन्दाखेरि यदि डी चाहिँ बी को बाबा भयो अरे, डी चाहिँ बी को चाहिँ के भयो अरे, बाबा भनेको प्लस हो, ठिक छ। अनि बी चाहिँ फेरि सी को बहिनी भयो अरे, बी चाहिँ फेरि सी को बहिनी भयो अरे, सी को बहिनी, ठिक छ। बी चाहिँ फेरि सी को बहिनी, सिस्टर इन ल भनेको यहाँनिर कोही एउटा व्यक्ति हुनुपर्छ, सी को भाइ चाहिँ यो भयो, भाइको बुढीलाई चाहिँ म के भन्छु, सिस्टर इन ल भन्छु कि भन्दिनँ होइन? भाइको बुढीलाई चाहिँ म के भन्छु, सिस्टर इन ल भन्छु। अच्छा सरी, सी को बहिनी सिस्टर इन ल मतलब यो सी चाहिँ केटी भयो, यसको बुढा एक्स भयो र बुढाको बहिनीलाई चाहिँ के भन्छु, सिस्टर इन ल भनेर भन्छु नि त, बुढाको बहिनीलाई सिस्टर इन ल भन्छु होइन, ठिक छ, यो पनि मिल्यो। त्यसो भने अनि ए को छोरी भयो अरे भनेपछि बी चाहिँ सी को सिस्टर इन ल भयो अरे, अनि त्यही बी चाहिँ फेरि कसको छोरी पनि भयो अरे, ए को पनि छोरी भयो अरे, ठिक छ।
यो छोरी भयो भनेपछि डी चाहिँ बुढा रहेछ, यो चाहिँ बुढी रहेछ भनेपछि यो पनि के भयो? म्यारिड भयो। बुझ्नुहोस् है, अलिकति यो अलिकति साह्रो छ, बुझ्ने कोसिस गर्नुहोस्। हेर्नुहोस् है, यहाँ के भन्दैछ भन्दाखेरि बी चाहिँ सीको नन्दा अरे। अब सिस्टर इन ल भनेको बुढाको बहिनीलाई, ए बुढाको बहिनीलाई चाहिँ सिस्टर इन ल पर्छ। अनि फेरि यही बी चाहिँ फेरि ए को पनि के भन्दैछ? ए को पनि छोरी भनेर भन्दैछ नि त, ठिक छ। यो भयो भनेपछि ए डी को के पर्छ अरे? ए चाहिँ डी को के पर्छ त भनेर भन्दाखेरि डी को ए के पर्छ अरे? बुढी हुन्छ नि त यहाँनिर, पत्नी, पत्नी हुन्छ कि हुँदैन? Wife. So option number A भयो करेक्ट, ठिक छ। बुझ्ने कोसिस गर्नुहोस्, यो आउँछै आउँछ इक्जाममा। अब अर्को क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा हेर्नुहोस्, यदि ए बी को बहिनी भए भनेर भन्दैछ यहाँनिर, ठिक छ। ए चाहिँ के अरे? बी को बहिनी भयो भनेर भन्दैछ। भनेपछि सुरु गरौँ अब हामी। ए चाहिँ बी को बहिनी भयो अरे, ठिक छ। ए चाहिँ बी को बहिनी भयो भनेपछि के भयो? सिस्टर भयो तपाईँको यहाँनिर, ठिक छ। त्यसपछि के भन्दैछ? सी चाहिँ फेरि बी को आमा भयो अरे, सी चाहिँ फेरि बी को आमा भयो अरे। अनि डी चाहिँ फेरि सी को बाबा भयो अरे, डी चाहिँ फेरि सी को बाबा भयो अरे। अनि ई चाहिँ फेरि डी को आमा। यो अघिकै क्वेसन रहेछ, तर अलिकति चेन्जेस छ यहाँनिर, ठिक छ। त्यसो भने डी चाहिँ ए को के पर्छ? यो डी चाहिँ ए को के पर्छ त भनेर भन्दैछ। अब ए को बहिनी बी, बी को आमा सी, सी को पनि बाउ डी हो भनेपछि तिम्रो मेरो आमाको बाउलाई मेरो के पर्छ? बाजे। अप्सन नम्बर बी चाहिँ करेक्ट हो। बुझ्नुभयो? ठिक छ, बुझ्यो? अब क्वेसन नम्बर 6 मा हेर्नुहोस्। क्वेसन नम्बर 6 ले चाहिँ यहाँनिर हामीलाई के भनेर भन्दैछ भनेर भन्दाखेरि चाहिँ हेर्नुहोस्, यदि ए र बी चाहिँ दाजुभाइ अरे, ठिक छ। ए र बी चाहिँ दाजुभाइ अरे भनेपछि यो पनि केटा, यो पनि केटा भयो, ठिक छ। त्यसो भने सी र डी चाहिँ दिदी बहिनी अरे भनेपछि यहाँ सी र डी कनेक्ट गर्ने त केही पनि छैन, सम्बन्ध गाँस्ने केही पनि छैन भनेपछि यो लाइनलाई एकछिन छोडिदिनुहोस्। अनि ए को छोरा डी भए अरे, ए को छोरा चाहिँ सरी ए को छोरा डी को भाइ भए अरे, ठिक छ। भनेपछि यहाँ हेर्नुहोस् है, डी यहाँनिर छ, डी को भाइ यहाँनिर कोही एउटा व्यक्ति छ त ए को छोरा डी को भाइ भए भनेर भन्दैछ। ए को छोरा चाहिँ डी को चाहिँ भाइ भए भनेर भाइ यो भयो, ठिक छ। डी को भाइ चाहिँ यो अरे, एक्स अरे, ठिक छ, भए, ठिक छ। अब यहाँ के भन्दैछ? सी र डी चाहिँ फेरि के भन्दैछ? दिदी बहिनी भनेर भन्दैछ नि त। सी र डी चाहिँ दिदी बहिनी भनेर भन्दैछ यहाँनिर, ठिक छ। यो चाहिँ हाम्रो के थियो? फिगर थियो। अब हेर्नुहोस्, यसलाई चाहिँ बनाउनु पर्यो नि त। त्यसो भने बी चाहिँ सी को के पर्छ अरे? यो बी चाहिँ सी को के पर्छ त भनेर भन्दैछ। अब यहाँ हेर्नुहोस् है, सी को बहिनी डी भयो, डी को भाइ एक्स भयो भनेपछि त यो एक्स डी सी को जम्मैको बाउ त को भयो? ए भयो नि त, हो कि होइन भन्नुहोस् त? सी डी एक्स को बाबा यो को भयो? ए भयो। अनि यो बाबाको भाइलाई चाहिँ मेरो के पर्छ? बी चाहिँ अङ्कल पर्यो नि त, या काका, या त काका पर्छ या त मामा पर्छ। मामा पनि होइन, काका पर्थ्यो, तर यहाँ हेर्नुहोस्, यहाँ काका कहीँ पनि अप्सनमा छैन भनेपछि तपाईँको 100% स्योर यो अङ्कलै हुन्छ तपाईँको आन्सर, ठिक छ। यसरी दिनुपर्छ। अब यहाँ बाबा त हुँदै हुँदैन है, मेरो बाउको भाइलाई त म बाउ त भन्दिनँ नि त, होइन, काका भन्नु सकिन्छ बरु। भाइ हुँदै हुँदैन, बाजे पनि हुँदै हुँदैन, मामा लेखिदेऊ। मामा होइन, यहाँनिर मामा अप्सनमा मामा अथवा काका भनेर लेखेको हुनुपर्ने हो, ठिक छ। यसरी गर्नुपर्छ। र अब क्वेसन नम्बर कति अरे? 7। यस प्रकारले छ तपाईँहरूको क्वेसन नम्बर 7। हेर्नुहोस्, यदि ई को छोरा ई ए को छोरा भए भनेर भन्दैछ यहाँनिर, ठिक छ। क्वेसन नम्बर 7, यो क्वेसन नम्बर 7 पनि अगाडिको जस्तै छ, अलिकति चेन्जेस छ यसमा। हेर्नुहोस्, यहाँनिर सल्भ गर्नुभन्दा ठुलो कुरो चाहिँ क्वेसन खोजेर, तपाईँहरूको लागि क्वेसन खोजेर निकालेर त्यसलाई नेपालीमा ट्रान्सलेट गरेर दिनु चाहिँ साह्रो हो। त्यसै कारण चाहिँ तपाईँहरूले मलाई सपोर्ट गर्नुपर्छ र आउँदो चाहेको खण्डमा म अझै क्वेसन्सहरू निकालेर दिने कोसिस गर्छु। र क्वेसन हुनु त अब इङ्ग्लिसमा हुन्छ, इङ्ग्लिसलाई पहिला त्यसलाई ट्रान्सलेट गर्नु पर्यो अनि त्यसलाई सल्भ गर्नु पर्यो, अन the spot त्यहाँनिर बनिन्छ, तर पनि टाइम लाग्छ। धेरै समयको भिडियो भयो भने मान्छेले हरेस खान्छ, ए यति लामो रहेछ म गर्दिनँ भन्ने खालको। म जति सक्दो छोटोमा एकदम दामी पढाउने कोसिस गर्दैछु, तपाईँहरूले सपोर्ट गर्नुहोस्। सकेसम्म मेरो फेसबुकमा पनि तपाईँहरू कनेक्ट गर्नुहोस्, कनेक्ट हुनुहोस्, किन भन्दाखेरि म जहिले पनि मेरो फेसबुकमा सेयर गरिरहेको हुन्छु। युट्युबमा अपडेट नभएको खण्डमा मेरो फेसबुकमा लिङ्कमा आइरहेको हुन्छ र मेरो फेसबुकमा नाम चाहिँ मिक्मा तामाङ छ है, जुन चाहिँ मैले मेरो च्यानलको माथिनिर दाहिने भागमा, टपमा दाहिने भागमा मेरो फेसबुकको त्यो एउटा लिङ्क छ, त्यसमा क्लिक गर्नु सक्नुहुनेछ, ठिक छ। र त्यहाँनिर मेरै फोटो छ, ग्लास लगाएर खिचेको। सो त्यहाँनिर तपाईँहरूले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुनेछ, ठिक छ। सुरु गरौँ क्वेसन नम्बर 7। क्वेसन नम्बर 7मा के भनेर भन्दैछ भन्दाखेरि ई चाहिँ ए को छोरा भए अरे, ई चाहिँ ए को चाहिँ के अरे छोरा भए भनेर भन्दैछ यहाँनिर, ठिक छ। त्यसपछि डी बी को छोरा भए भनेर भन्दैछ। अब डी र बी सँग कनेक्ट गर्ने त केही पनि छैन। अब ई र सी चाहिँ माझ विवाह भएको छ अरे, ई र सी चाहिँ म्यारिड अरे, ठिक छ, म्यारिड। अब हेर्नुहोस् यहाँ मैले माइनस किन लगाएँ त सीमा भन्दाखेरि यहाँ ई त प्लस रहेछ भनेपछि यो त माइनस हुनु पऱ्यो नि त, किन भन्दा केटा केटा त बिहा हुँदैन नि त, होइन, हो कि होइन भन्नुहोस् त। त्यही कारण चाहिँ मैले यहाँनिर माइनस लगाइहालेको, ठिक छ। ई र सी माझ विवाह भएको छ अरे, ठिक छ। त्यसपछि अझै मुनि पढ्नुहोस्, सी चाहिँ बी को छोरी भए अरे, सी चाहिँ बी को छोरी अरे, ठिक छ। सी चाहिँ बी को छोरी। अब बी आयो नि त यहाँनिर हाम्रो, होइन। अब यहाँ डी चाहिँ फेरि बी को के भयो अरे छोरा भनेपछि डी चाहिँ फेरि बी को छोरा भयो अरे, बी को छोरी सी भयो अरे, बी कै छोरा चाहिँ फेरि को भयो अरे डी भनेपछि यो त भाइ बहिनीको रिलेसन भयो नि त, सी र डी त एकअर्कामा भाइ र बहिनी नै भयो नि त, होइन, ठिक छ। त्यसो भने क्वेसन पढ्नुहोस्, ई चाहिँ डी को के पर्छ भनेर भन्दैछ, ई चाहिँ डी को के पर्छ त भनेर भन्दैछ। अब मेरो बुढी सी भयो, मेरो बुढीको भाइलाई चाहिँ मेरो के पर्छ त भनेर भन्दाखेरि के पर्छ? अच्छा, ई चाहिँ डी को के पर्छ, उल्टा भयो यहाँनिर हेर्नुहोस् है, ई चाहिँ डी को के पर्छ त भन्दाखेरि मेरो बहिनीको बुढालाई या फिर मेरो दिदीको बुढालाई या त ज्वाइँ या त भेना भन्छु नि त म, होइन। अप्सन नम्बर ई चाहिँ करेक्ट हो, ठिक छ। या त ज्वाइँ या त भेना भन्छ नि त, त्यसै कारण चाहिँ अप्सन नम्बर ई चाहिँ करेक्ट हो, ठिक छ। क्वेसन नम्बर 8मा हेर्नुहोस्, ए एक्स को बाउ हो अरे। अब के भन्दैछ, ए चाहिँ एक्स को बाउ भयो अरे, बाउ भनेको उँभो भयो नि त, होइन, ठिक छ। फेरि एक्स र जेड को बहिनी वाइ हो भनेदेखि एक्स र जेड को बहिनी चाहिँ वाइ भयो अरे, ठिक छ। यो दुईजना दाजुभाइ या फिर दिदी बहिनी भाइ बहिनी पनि हुनसक्छ, होइन। यसको प्लस माइनस अहिलेसम्म हामीले छुटाउन सकेको छैन। त्यसपछि के भन्दैछ भन्दाखेरि बी why को आमा हो अरे, वाइ को आमा चाहिँ फेरि को भयो अरे बी भयो अरे भनेपछि त आमा भयो नि त, बी why को आमा हो भनेपछि यो सबै एकअर्कामा दाजुभाइ दिदीबहिनी हो भनेदेखि ए को बुढी को रहेछ बी हो नि त, होइन, म्यारिड हो नि त यो, हो कि होइन भन्नुहोस्, यो म्यारिड भयो। अब त्यसो भने के भन्दैछ भन्दाखेरि तल दिएको उत्तर मध्ये कुन चाहिँ ठिक होइन भनेर भन्दैछ। तल दिएको उत्तर मध्ये कुन चाहिँ ठिक होइन भनेर भन्दैछ। अब यहाँ हेर्नुहोस् है, पहिला पढ्नुहोस् कुन चाहिँ ठिक होइन, त्यसलाई चाहिँ करेक्ट गर्नुपर्छ, ठिक छ, राइट गर्नुपर्छ। बी जेड को आमा हो अरे, बी जेड को आमा हो, हो नि त, किन भन्दाखेरि वाइ को दाजुभाइ दिदीबहिनीहरू त पर्छ नि त यिनीहरू, हो किन भन्नु त? यदि यसको यो आमा भयो भने यसको नि त यो आमा हो, यसको पनि यो आमा हो, हो किन भन्नुहोस् त? वाइ ए को छोरी हो भनेर भन्नुहोस्, वाइ ए को छोरी हो, ओभियसली यो बुढीको छोरी भयो भने मेरो पनि त छोरी नै पर्यो नि त। बी ए को पत्नी हो अरे, बी चाहिँ ए को पत्नी हो, हो किन भन्दाखेरि म्यारिड हो यिनीहरू, होइन। बी को एकमात्र छोरी छ भनेर भन्दैछ, बी को चाहिँ एकमात्र छोरी छ अरे। अब यहाँ हेर्नुहोस्, यो त एउटा छोरी भयो भयो, तर यहाँ त अब यो छोरा हो कि यो छोरी हो हामीलाई थाहा छैन नि त, होइन। किन म केटी भयो भने मेरो केटीको यो बहिनीलाई पनि त म बहिनी भन्नु सक्छु नि त, होइन। त्यसै कारण चाहिँ यो केटा हो कि यो केटी हो हामीले छुटाउनु सक्दैन। यस्तो छुटाउनु नसकेको खण्डमा चाहिँ हामीले भन्नु सकिँदैन नि त। त्यसै कारण चाहिँ डी चाहिँ यो चाहिँ ठिक होइन भनेको हो।
यो बाँकी तिनटै ठिक छ, यो चाहिँ ठिक होइन, किनभने हामीले यहाँ छुट्याउनु सकेको छैन नि त, यो केटा हो कि केटी हो, एक्स र जेड चाहिँ, ठिक छ। यसरी क्वेसन आउँछ। हेर्नुहोस्, मैले आठवटा क्वेसन सल्भ गरिदिएँ। यस्तै प्रकारको क्वेसन्सहरू आउने गर्छ। र म कम्प्लिट पहिला रिजनिङ पढाइसकिसकेपछि म म्याथ्स पढाउने गर्छु, ठिक छ। किन भन्नुहोस् त, अब यता पनि म्याथ्स, यता म्याथ्स, यता रिजनिङ गर्दा गर्दा मलाई अलिकति हेरेसमेन्ट भनेको जस्तो भएको जस्तो भयो। त्यसै कारण चाहिँ तपाईँहरू टेन्सन नगर्नुहोस्, म 25वटामा 25वटै गर्ने खालको रिजनिङ म बनाउँछु, तर खालि तपाईँहरूले नोट्स बनाउनुपर्छ। र त्यति भन्दै मेरो यो आजको छोटो क्लासलाई यहीँ समाप्त गर्छु। सकेसम्म सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। कमेन्ट चाहिँ तपाईँहरूले एकदम कमेन्ट गरिदिनुहोस् है, किन भन्दाखेरि नि अब कहाँ कहाँ के के प्रब्लम भएको छ त्यो चाहिँ म पनि चाल पाउँछु नि त, हो किन भन्नुहोस् त, केमा अपडेट गर्नुपर्ने, के चाहिँ अझै राम्रो बनाउनु पर्ने, त्यो तपाईँहरूको कमेन्टद्वारा नै म जान्ने सक्नेछु है। त्यसै कारण चाहिँ प्लिज प्लिज तपाईँहरूले कमेन्ट पनि गर्नुहोस्। सबै ओके छ भने त केही प्रब्लम छैन, ओके छ भने पनि यस हामीलाई मन पर्यो भनेर कमेन्ट गरिदिनुहोस्, ठिक छ। र यतिमै समाप्त गर्छु।